ओम गुरु धन्यवाद, ओम गुरु धन्यवाद। सम्पूर्ण यहाँ उपस्थिति हाम्रा साधक साधिकाहरूमा मेरो आत्माबाट सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ समृद्धि साधनामा फर्स्टचोटि म यसमा जोडिएँ र यो जोडाउनुको श्रेय पनि यहीँ अगाडि हुनुहुन्छ हाम्रो प्रवत बस्नेत। उहाँ चाहिँ मेरो नाताले भतिजो, तर पनि नाताले भतिजो भए पनि म उसको काकी थिएँ, तर पनि के त भन्दा अब मेरो जोडिने दिन चाहिँ अहिले आएको रहेछ। उनीसँग जो अब हामी त जन्म जन्मैदेखिको अब मेरो छोरो र पनि ऊ यस्तोमा लाग्दाखेरि यो सेवामा हिँडिरहनु भएको थियो। अब हिँड्दा पनि हामीले पनि अब वास्ता गरिएन कि अब मेरो दिनै त्यही हो कि अहिले आएर यतिको वर्षमा आएर उसले लो यसरी जानुपर्छ आन्टी जाउँ भन्दा म आएँ। आउँदाखेरि एकदम हाम्रो गुरु कृपा फाउन्डेसन नामै के छ काफी छ, गुरु बिना ज्ञान कहिले पाइँदैन भन्ने त एउटा हाम्रो उनै छ, संस्कारै छ हो। यो गुरु कृपा फाउन्डेसनले चाहिँ हामीलाई ज्ञान ध्यान एकदम साधनामा लाने यसको उद्देश्य रहेछ, मैले बुझेँ। अनि हाम्रो गुरुदेवको पनि मैले प्रवचनहरू हेर्थेँ, टिकटकमा जोडिएको थिएँ, फेसबुकमा हेर्थेँ, मलाई धेरै धेरै उहाँलाई चाहिँ म एकदम कृतज्ञता गर्थेँ, तर त्यसरी हाम्रो एकदमै कनेक्सन भएको थिएन, अबदेखि भयो। र म के भन्न पनि चाहन्छु भने हामीले यो गुरु कृपा फाउन्डेसनले चाहिँ जीवन के हो र म को हो भन्ने कुरा, जीवन जिउने कला एउटा सिकाउने यसले बाटो हामीलाई खुलाएको रहेछ भन्ने कुरा मैले बुझेँ। र हामीले जीवनमा हरेक दुःख पीडा पाउँदा पनि हाम्रो जीवन चाहिँ कसरी हामी बस्नुपर्ने, कसरी जीवन जिउनुपर्ने त भनेर सम्पूर्ण कुरा गुरुले हामीलाई 3 दिनको यो कोर्समा भनी पनि सक्नु भएको छ। र मलाई पनि एकदमै विश्वास छ, किनभने तपाईँहरूले यहाँ मलाई हेर्दाखेरि एकदमै मोटो घाटो पनि देख्नुहुन्छ, अलिकति उज्यालो पनि देख्नुहुन्छ, तर तपाईँहरूलाई जति पीडा छ त्योभन्दा धेरै पीडा म पनि बोकेको एउटा व्यक्ति नै हो। किन भन्दा मलाई चाहिँ एकदमै यो ऊर्जा शक्तिसँग किन विश्वास लाग्छ भने हामीलाई एउटा गुरुले बाटो देखाइदिनुहुन्छ, तर त्यो बाटोमा हामी यदि जोडिएर हिँड्छौँ भने र कनेक्सन हामी गर्न चाहन्छौँ भने असम्भव भनेको केही पनि छैन, हामीलाई गुरुदेवले भनिसक्नु भएको छ। तर हामीले गर्ने कर्म र कर्तव्यलाई चाहिँ हामीले एकदमै निष्ठापूर्वक पालना गर्नुपर्छ र हामीले अरूलाई दोष दिने भन्दा पनि आफूले आफूलाई दोष दिनुपर्ने रहेछ। किन भन्दा मैले चाहिँ मलाई नै दोष दिन्छु, किनभने अरूलाई दोष दिँदा एउटा औँला चाहिँ उता जान्छ भने चारवटा औँला मैपट्टि आइराखेको म देख्छु क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले गुरुदेवले जुन जुन सूत्र हामीलाई दिनुभएको छ त्यो सूत्रमा टेकेर हामीले यदि हाम्रो मन्त्र जप गऱ्यौँ भने पक्कै पनि हामी जो कोही पनि सफल भएर हामीले यो धरतीमा टेकेर हाम्रो जीवनलाई हामीले एकदम जागरुकका साथ हामी अगाडि बढ्न सक्छौँ भन्ने समृद्धि साधना। अनि हामी के पनि भन्थ्यौँ भने समृद्धि भनेको के हो भन्दा के बुझ्थेँ मैले भन्दा हिजोको दिनमा मैले यो नआउँदा पनि है मैले प्रष्ट कुरा, समृद्धि भनेको त धन सम्पत्ति, धनले मात्रै चाहिँ हामीलाई समृद्धि पो दिन्छ त। गाडी भयो भने, पान्तले घर भयो भने, अब भनौँ न अब करोडौँ रुपियाँ पैसा ब्याङ्कमा भयो भने त्यो समृद्धि हो भन्ने मैले पनि बुझ्थेँ क्या। तर अहिले यहाँ कोर्समा बुझ्दा कोर्समा जुन गुरुदेवले दिनुभयो समृद्धि भनेको त्यो होइन। समृद्धि भनेको यदि तिम्रो मनलाई शान्ति र आनन्द लिन्छौ भने त्यही नै हो तिम्रो समृद्धि। र तिमी आफू समृद्धि भयो भने तिमीले एउटा घरको घर समृद्धि भयो भने गाउँ समृद्धि भयो, टोल समृद्धि भयो, देश समृद्धि र विदेश पनि तिमीले चाहिँ समृद्धि बनाउन सक्छौ। तर तिम्रो सच्चा आत्मा, तिम्रो मन चाहिँ तिम्रो समृद्धि हुनुपर्छ है भन्ने मैले सिकेँ कि। त्यो भएर हामी अबदेखि धन सम्पत्ति है दुनियाँ दिवाना हामी हिँड्छौँ नि, यति कमाउन पाए हुन्थ्यो, यति गर्न पाए, त्यतापट्टि नजाउँ। सबैभन्दा आफ्नो मनलाई शान्ति, आनन्द र चाहिँ खुसी बनेर हामीले कतिजनालाई हामीले दुःखबाट हटाउन सक्छौँ। र हाम्रो यो समृद्धि साधना, गुरु साधना, विभिन्न यसको विषयवस्तुहरू छन्। हामीले अस्ति फर्म पनि भर्यौँ। त्यो विषयवस्तुमा कोर्स गर्न हामीले हाम्रा मान्छेलाई, दुःख पाएका मान्छेलाई ल्याएर जोड्यौँ भने त्यो पनि हामीले गर्दा उनीहरूको समृद्धि हुने रहेछ भन्ने कुरा मैले बुझेँ। अब मैले पनि जे जति सक्छु, कति सक्छु, म पनि भर्खर जोडिएको छु। मैले पनि गर्ने साधनाहरू विभिन्न यसको हुन्छ, कोर्सहरू पुरा गर्छु। मैले त गुरु साधना पनि लिएको छैन। अब यो भयो भने म लिन्छु, यहाँबाट पनि म बोलेँ, मैले कहिले हुन्छ म गुरु साधनामा पनि म जोडिन्छु, 5 दिनै भयो भने जोडिने, 3 दिन भए पनि जोडिने, अब यो सल्लाह हुन्छ भन्नुभएको छ गुरुले। मैले गुरुको चाहिँ मैले कृपा मसँग पर्छ भन्ने एकदमै मलाई विश्वास छ, म जोडिन्छु। र तपाईँहरूलाई पनि एकदमै आनन्दै आएको होला जस्तो लाग्छ। सबैको अनुहार हेर्दा हँसिलो रसिलो खुसिलो एकदमै देखेको छु क्या मैले, होइन? जति पनि हेर्छु सबै राम्रै देख्छु क्या मैले, यति राम्रो मान्छेहरू देखेँ यहाँ, भावनाहरू त्यस्तै मिल्ने, सबैले सबैलाई सेवा गरेको भावना देख्छु। र यस्तो भावना चाहिँ हामीले चाहिँ प्रत्येक दिन दिनै हामीले बाँड्नु। सबैभन्दा नसिद्धिने चिज चाहिँ एउटा के चाहिँ मैले बुझेँ भने जति धन चाहिँ बाँड्दा पनि सिद्धिन्छ भनिन्छ, तर दान त गर्नै पर्छ, सिद्धिने चाहिँ होइन। तर पनि हाम्रो मनको जुन आफ्नो राम्रा कुराहरू, ज्ञान चाहिँ ज्ञान धनलाई चाहिँ हामीले यति बाँड्न सक्यौँ भने त्यसले जति समृद्धि र त्यसले जति आनन्द चाहिँ केही पनि दिँदैन रहेछ भन्ने कुरा गुरु कृपा फाउन्डेसनले र गुरुको प्रवचनले म प्रभावित भएको छु, कृतज्ञता पनि व्यक्त गर्दछु। यस्तै कार्यक्रमहरू अझै पनि धेरैभन्दा धेरै छिटोभन्दा छिटो आयोजना गरौँ। मलाई पनि कस्तो लाग्छ भने मनमा यस्तै गरी हामीले पनि धेरैलाई गुरुकै पछि पछि पनि ज्ञान दिएर हिँड्न पाए, धेरैलाई ल्याउन पाए, समृद्धि बनाउन पाए। यति दुःख पाएका छन्, डिप्रेसनमा त्यत्तिकै गएका छन्, फ्रस्ट्रेसनमा त्यत्तिकै गएका छन्, त्यस्तालाई लिएर आएर अझ कलेज कलेजमा गएर हामीले यस्ता प्रभावित बनाउने कुराहरू पनि गर्न पाए। यो अहिलेका जेनेरेसनका केटाकेटीहरू धेरै फ्रस्ट्रेसन भएर चाहिँ धेरै गाह्रो भएको छ अभिभावकहरूलाई, त्यस्तो गरिदिन पाए अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा मेरो आग्रह पनि छ। हामी त्यो अब गुरुले त्यो मनन गर्दै हुनुहुन्छ होला, अब कुनै बेला स्कुलबाट पनि सुरु हुन्छ यो कार्यक्रम, मलाई जहाँसम्म लाग्छ। र मलाई चाहिँ एकदमै खुसी लागेको छ। मैले बोल्ने क्रममा चाहिँ अब बोल्दा धेरै बोल्न मन लाग्छ, तर समय छैन, सबैलाई समय त दिनुपर्छ। यति भन्दै म समृद्धि साधनाको एकदमै चाहिँ कामना, सफलताको अझैभन्दा धेरैभन्दा धेरै सफलताको कामना दिँदै यहाँ सम्पूर्ण हामीलाई सहयोग गर्ने यो होटलका यहाँ सम्पूर्ण कर्मचारी, सम्पूर्ण यहाँ साधक साधिका सबै मिलेर यो बनेको छ। र विशेष गरी हाम्रो गुरुदेवलाई चाहिँ यति धेरै 3 दिनको प्रवचन दिएर हामीलाई प्रभाव बनाउनु भयो। उहाँलाई हामीले अब आजबाट चाहिँ एकदमै उहाँलाई अझ बढी प्रष्ट चिनेको भएर चाहिँ धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। ओम गुरु गुरुदेव, ओम गुरुदेव, ओम गुरुदेव।